अघिल्ला श्लोकहरूमा भगवान श्री कृष्णले अर्जुनलाई आत्माको नाश नहुने र शरीरको नाश निश्चित हुने कुरा बताउनु भएको थियो र यो पनि भन्नुभएको थियो, यदि आत्मामा विश्वास छैन भन्ने कुरा मान्छौ भने पनि शोक गर्नु व्यर्थ छ भनेर। अब श्लोक 28 मा कृष्णले दुवै आस्तिक र नास्तिक दृष्टिकोणलाई समेटेर एउटा अत्यन्तै गहिरो दर्शन दिनुहुन्छ। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निदा नान्यव तत्र का परिवेदना भनेर। यसको अर्थ हो, हे भरतवंशी अर्जुन, सबै प्राणीहरू जन्मपूर्व अव्यक्त हुन्छन्, जीवनमा व्यक्त हुन्छन् र मृत्युपछि फेरि अव्यक्तमै फर्कन्छन्। यस्तो स्थितिमा शोक गर्नुको कुनै तुक छैन भनेर भनिएको छ। शरीर पञ्चमहाभूत पृथ्वी, जल, अग्नि, वायु, आकाशबाट बनेको हो। जन्म अघि यी तत्त्वहरू बिखारिएका हुन्छन्, जसलाई अव्यक्त भनिन्छ। जीवनमा यी एकीकृत भएर शरीर बन्छ, जसलाई व्यक्त भनिन्छ र मृत्युपछि फेरि तिनैमा विलीन हुन्छन् र पुनः अव्यक्त हुन्छन्। उदाहरणका लागि एउटा भवन बनाउनु अघि सबै सामग्रीहरू छुट्टा छुट्टै हुन्छन्, तर बनेपछि मात्र देखिन्छ र भत्किएपछि फेरि ती अव्यक्त हुन्छन्, तर वस्तु हराउँदैन, केवल रूप बदलिन्छ। आत्मा पनि त्यस्तै हो भनेर श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ।